साथीहरु नमस्ते, म आरपी सिर्जना, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। नर्मली साउदीमा भिजाहरूलाई तीन भागमा हामी डिभाइड गर्न सक्छौँ। Number 1 tourist visa, number 2 residence visa र नम्बर 3 अदर टाइप अथवा अरू टाइपका भिजाहरू। जस्तो कि भिजिट भिसाको कुराकानी गर्ने हो त टुरिस्ट भिसाको कुराकानी गर्ने हो भने टुरिस्ट भिजा, भिजिट भिसा भनौँ। टुरिस्ट भिजा नर्मली दुई टाइपका हुन्छन्, तीन टाइपका भनौँ। एउटा उम्रा हजको लागि पनि हुन्छ। यसमा चाहिँ एक महिनाको लागि पनि भिजा हुन्छ, जुन गएर यो सिङ्गल इन्ट्री भिजा हो। एक महिना एकचोटिको लागि गयो फर्क्यो। त्यसपछि अर्को बिजनेस भिजिट भिसा भन्ने हुन्छ, जुन बिजनेस कन्फरेन्सहरूको लागि। अर्को पर्सनल भिजिट भिसा हुन्छ, यदि कोही त्यहाँ छ र उसले भेट्न बोलायो भने उसलाई भेट्नको लागि एउटा भिजा हुन्छ भने। अर्को चाहिँ तपाईँको हज एन्ड उम्रा भिजा, यो स्पेसल्ली फर मुस्लिमको लागि हुन्छ, अरूलाई यो अभाइलेबल छैन। हज र उम्रा गर्ने बेलामा यो भिजा उपलब्ध हुन्छ। यो चाहिँ टुरिस्ट भिजा भयो भने रेसिडेन्स भिजामा इम्प्लोइमेन्ट भिजा हुन्छ। प्रिमियम रेसिडेन्सी भिजाहरू पनि अहिले निकाल्न थालेको छ, रेसिडेन्स भिजाहरू पनि भयो नि। केही भिजाहरू इम्प्लोइमेन्ट भिजा जुन हामीले जो काम गर्ने मान्छेहरूको लागि त्यहाँ कम्पनीले निकालिदिने भिजाहरू हुने भयो। र यो जुन यिनीहरूले अहिले नयाँ एउटा प्रिमियम रेसिडेन्सी भिजा भन्ने जुन स्किम निकालेका छन्, त्यो चाहिँ एकदम अलिकति हाइली प्रोफेसनल मान्छेहरूको लागि उनीहरूले आफैले स्पोन्सर गरेर अरू फ्यामिलीका मेम्बरहरूलाई ल्याउन सक्ने अथवा एज आफै स्पोन्सर भएर पनि भिजा लिन मिल्ने टाइपको यिनीहरूले सिस्टम सुरु गरेका छन्। त्यसै गरी गभर्मेन्ट डिप्लोमेट अनि होइन स्टुडेन्ट भिजा, न्युबर्न भिजा। अर्को यिनीहरूको एक्जिट रिइन्ट्री भिजा पनि हुन्छ। यो एक्जिट रिइन्ट्री भिजामा चाहिँ उनीहरू रेसिडेन्ट भिजामा हुँदा हुँदै कन्ट्री जान र आउनुको लागि एउटा भिजा लिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ एन्ट्री अथवा एक्जिट भिजा पनि भन्छ। यसको बारेमा डिटेलमा मोफाको वेबसाइटमा गएर पनि हेर्न सकिन्छ, mofa.gov.sa। यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज भयो। अब यसको लागि सबभन्दा पहिला त यसमा हामी अलिकति टुरिस्ट भिजाको बारेमा पनि कुराकानी गरौँ, किनभने हामी जसरी जुन टाइपले यहाँनिर आयौँ सबैलाई दिँदैन यो। जस्तै नेपाली नेसनललाई एम्बेसीमा गएर अप्लाई गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ नर्मल्ली जो जिसिसीमा बस्ने मान्छेहरू, जिसिसीको रेसिडेन्स भएका मान्छेहरूलाई चाहिँ यहाँनिर सजिलै भिजा दिइन्छ। त्यसैले यसलाई कसरी बुझ्नु पर्यो भने हामीले कसरी कहाँबाट कसरी अप्लाई गर्न सकिन्छ त्यो कुरा बुझौँ र यो कति समयमा अप्रुभ हुन्छ त्यो पनि बुझौँ र कहाँ कहाँ के के डकुमेन्टहरू रिक्वायर्ड हुन्छ हामी त्यो पनि बुझौँ, कतिको साह्रो गाह्रो र अप्ठ्यारो छ हामी त्यो पनि बुझौँ। यो चाहिँ नर्मली मैले भन्ने सकेँ, यदि युएई अथवा कतार यो जुन 6वटा देशहरूको रेसिडेन्सी भिजा छ त्यो व्यक्तिहरूको लागि मात्रै चाहिन्छ। पासपोर्टमा 6 महिनाको भ्यालिडिटी मिनिमम र यहाँको जुन रेसिडेन्सी छ त्यसमा मिनिमम पनि 3 महिनाको भ्यालिडिटी हुनुपर्छ त्यो भिजा अब्टेन गर्नको लागि अथवा प्राप्त गर्नको लागि। यसको लागि जस्तै how to apply Saudi visa भनेर सर्च गर्दाखेरि नै आउने भयो, केएसए भिजा भन्ने छ एउटा। तर यहाँ जानुभन्दा पहिला हामी mofa.gov.sa मा ई सर्भिस भन्ने एउटा अप्सन छ, त्यहाँनिर जाउँ। त्यहाँनिर जाँदाखेरि जस्तै issuance of airport pass, work visa request on organization and diplomatic mission, धेरै चिजहरू। हामीले भिजिटरवाला अप्सनमा क्लिक गर्दाखेरि भिजा फी पेमेन्ट भन्ने अप्सन आयो। हामी यसमा क्लिक गऱ्यौँ। यसमा क्लिक गर्दाखेरि चाहिँ हेर यहाँनिर कन्डिसन एन्ड रिक्वायरमेन्ट भन्दा fill the visa application in visa service platform भनेर आयो। अब यो चाहिँ हामीले अफिसियल प्लेटफर्मबाट गइरहेको छौँ। हेर्नुहोस् है फेरि, जस्तै अरू त कस्तो हुन्छ भन्दाखेरि भिजा अप्लाई गर्ने ठाउँ पनि अलग अलग हुन सक्छन्, कम्पनीको हुन सक्छन्, त्यहाँबाट उनीहरूले रिडिरेक्ट गरेर लैदिने हुन सक्छन् कुनै होइन। त्यो भएर के बुझ्नु पर्यो भने यो चाहिँ मोफाको वेबसाइटमा आएर यसैले लिएर गएको भनेपछि जेन्युन हो। अब हामी यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यो खुल्छ। नेसनल चाहिँ यहाँ बेटा भर्जन लेखाएको छ, तर मलाई चाहिँ बडो अक्खा लाग्यो, दामी लाग्यो, बाउ भर्जनै हो। यति राम्रो, यति फास्ट, यति इजी यसले काम गर्यो, कुरै छैन। मैले मेरो भिजा 30 सेकेन्डमा निस्क्यो। हामी दुईजनाको भिजा अप्लाई गरेको 30 सेकेन्डमा। युजर आइडी र आफ्नो फोन अथवा आफ्नो इमेल एड्रेस हालेर आफ्नो लगइन गर्नु होला। त्यसपछि एउटा भेरिफिकेसन कोड आउँछ जुन मैले हाल्दैछु। यो मेरो पहिल्यै लगइन थियो भन्नाले पहिल्यै लगइन साइन अप गरिसकेको थिएँ, त्यो भएर होइन भने साइन अप गर्नुपर्ने हुन्छ। तपाईँले सुरुमा त्यहाँ साइन अप गर्ने अप्सन हुन्छ, त्यहाँ गएर साइन अप गर्नु होला। अब साइन अप गरिसकेपछि हेर्नुहोस् यो आफ्नो प्रोफाइल छ। प्रोफाइलमा भिजा एप्लिकेसन्सहरू कतिवटा छ, मेरो भिजा कतिवटा छ, इन्क्वायरी के हो, इन्क्वायरी गरेको छ भने त्यसको एन्सर भयो। भिजा एप्लिकेसन जहाँसम्म लाग्छ छैन अहिले। भिजा प्रिन्ट, भिजा आइसक्यो। यो भिजा मैले जब यसलाई प्रिन्ट गर्नलाई चाहिँ हामी यहाँ गएर यहाँबाट सबै गर्न मिल्यो, क्यान्सल भिजा गर्न मिल्यो, डाउनलोड गर्न मिल्यो, रिअप्लाई गर्न मिल्यो, यहीँबाट टोटल्ली गर्न मिल्यो गभर्मेन्टकै साइड। यो मेरो भिजा हो, साउदी डिजिटल एम्बेसी लेखेको छ यहाँ, साउदी डिजिटल एम्बेसीले यसलाई पब्लिस गरेको। अब मानौँ हामीलाई नयाँ अप्लाई गर्नु पऱ्यो भने के के चाहिन्छ? नयाँ अप्लाई गर्नको लागि यहाँ जान्छौँ हामी। सबभन्दा पहिला त के को लागि भिजिट हो, ट्रान्जिट हो, वर्क हो, हज हो, अदर भिजा हो, सबै टोटल यसैमा छ। वर्कको लागि हो भने सिजनल वर्क भिजा भन्ने रहेछ एउटा, पर्मानेन्ट वर्क भिजा रहेछ एउटा, अनि टेम्पोररी वर्क भिजा रहेछ। अब यिनीहरू पनि अप्लाई गर्न मिल्छ होला, यो पनि चेक गर्न सकिन्छ। त्यो सिजनल वर्क भिजा भयो भने हामी त्यहाँबाट सायद गर्न मिल्दैन होला। सिजनल वर्क नेपाल सायद सिजनलको हाम्रो देखाएन, ठिक छ, यसलाई छोडिदिउँ। यो चाहिँ अलिकति त्यहीँबाट लिनु पऱ्यो, डाइरेक्ट अनलाइनबाट नआउने भिजाहरू हुन्छ। अब हामी यसमा गएर अप्लाई न्यू भिजा गरियो, हामी गर्ने भिजिटमा गर्ने हो, पर्पोज टुरिज्म, नेसनालिटी नेपाल। अब यहाँनिर एकदम इम्पोर्टेन्ट छ valid visa US, UK, Schengen countries. यो भयो भने भिजा त्यहाँको छ भने तिनीहरूलाई नि सजिलै छ होइन। ल हेर्नुहोस् है, यतिवटा भिजाहरू छ, त्यसको लागि ट्रान्जिट भिजा पनि मिल्छ। अब होइन पर्मानेन्ट रेसिडेन्सी हो भने त्यहाँको तिनीहरूलाई अलग छ, भिजा अन अराइभल पनि मिल्ने भयो तिनीहरूलाई। अब हामीलाई केही पनि होइन भने मिल्दैन। भ्यालिड रेसिडेन्स इन जिसिसी हामीले नन गऱ्यौँ भने एम्बेसीमा कन्ट्याक्ट गर्नु हुन्छ, हामीले जिसिसी कन्ट्री गऱ्यौँ भने।
अब हामीलाई आउँछ कुन कुन भिजाहरू लिन मिल्छ। ट्रान्जिट भिजा लिन मिल्छ, इलेक्ट्रोनिक भिजा लिन मिल्छ, a visa to attend the e sport World Cup 2024। अब हामीले एप्लाईमा क्लिक गरेपछि अब यहाँनिर एप्लिकेसन पहिलाको छ भने पहिलाको एप्लिकेसन हाल्ने, होइन भने यहाँनिर भिजाको अप्सन छ, कुन भिजा लिने। नर्मली 365 डेजको भिजा हुन्छ एकचोटिमा, अथवा म्याक्सिमम 90 डेज बस्न पाइन्छ र मल्टी इन्ट्री भिजा हुन्छ, जतिचोटि पनि जान आउन पाइयो। त्यो भिजा नै मेन भिजा हो साउदी अरबको। र अर्को पर्सनल इन्फर्मेसन, आफ्नो पर्सनल इन्फर्मेसन डिटेल हाल्नु पर्यो, त्यसपछि पासपोर्टको इन्फर्मेसन पासपोर्टको हाल्नु पर्यो, रेसिडेन्सी तपाईँ अहिले जुन कन्ट्रीमा जहाँनिर बस्नु भएको छ त्यसको इन्फर्मेसन हाल्नुपर्छ, टर्म्स एन्ड कन्डिसन टिक लाउनु पर्यो, त्यसपछि एउटा इन्सुरेन्स लिनुपर्ने हुन्छ, त्यो इन्सुरेन्स लिनु पर्यो र टोटल गरेर यसले 412.12 दिराम त्यति चाहिँ यिनीहरूको पुरै एक वर्षको लागि टुरिस्ट भिजाको कस्ट लाग्छ। त्यसै गरी एप्लिकेसन रिभ्यू हुन्छ, मेडिकल इन्सुरेन्स त्यहाँबाट लिन पाइयो, त्यो सहित गरेर मेडिकल इन्सुरेन्स त्यहाँ सहित गरेर त्यसपछि एप्लिकेसन पेमेन्ट गरेपछि सकियो। त्यसपछि अब तपाईँको भिजा निस्किन्छ। भिजा जब पेमेन्ट गरिसकेर पोर्टलमा निस्किँदाखेरि भिजा चट्ट आइसक्यो, 30 सेकेन्डमा भिजा आयो। अब यसको लागि केही क्राइटेरियाहरू छन्, जस्तो कि तपाईँ नेपालमा बसेर यो गर्न सक्नुहुन्न, नम्बर 1 नेपालबाट गर्न मिल्दैन। नम्बर 2 जिसिसी कन्ट्रीमा भएको अथवा सेन्जेन कन्ट्रीहरूको लागि सजिलो भयो र हामीले चाहिँ जिसिसी कन्ट्रीको साथीहरूलाई नै र आफूले पनि जिसिसी कन्ट्रीबाटै गरेको भएर तपाईँलाई मैले भन्न सकेँ, जिसिसी कन्ट्रीबाट तपाईँलाई सजिलो भयो, सहज हुन्छ। नम्बर 2 भने नम्बर 3 तपाईँको प्रोफेसन के हो त्यसमा पनि डिपेन्ड गर्छ। प्रोफेसन यहाँ लेख्नुपर्ने हुन्छ, कार्ड कहीँ अपलोड गर्नु पर्दैन, तर प्रोफेसनको हिसाबले प्रोफेसन भिजामा पनि कहीँ आउन चाहिँ आउँदैन, भिजामा प्रोफेसन सोप्रोफेसन केही पनि लेख्दैन र पनि तपाईँले कमसेकम प्रोफेसन जे छ त्यो लेख्नु होला। सेल्सम्यान, सेल्स एक्जिक्युटिभ लगायतका चिजहरू जे आफ्नो प्रोफेसन हो त्यो प्रोफेसन लेख्न सक्नुहुन्छ। पासपोर्टको कपी, तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यसको रेसिडेन्स अथवा कार्डको कपी, त्यसको नम्बर लगायतका सबै चिजहरू अनि त्यहाँको एड्रेस, त्यहाँको फोन नम्बरदेखि लिएर सबै चिजहरू यसमा राखेपछि भिजा इन प्रम्प्ट एकैछिनमा आइपुग्छ। अब आजदेखि हामी तपाईँलाई भिडियोहरू देखाउनेछौँ। यो पहिलो भिडियो थियो, हेर्दै जानु होला। हामीले साउदी अरबसँग रिलेटेड र अरू देशहरूसँग रिलेटेड पनि भिडियोहरू राख्नेछौँ। 30 दिनसम्म 30वटा video. Thank you so much.